हामी यो कार्तिकको 25 गतेको दिन जङ्गलमा पाइने कटुस टिप्नको लागि गएका थियौँ। र यो चाहिँ दिक्तेल रूपाकोट मझुवागढी नगरपालिका वडा नम्बर 6 नेर्पा को भूगोल अन्तर्गत पर्ने पेन टावर र जङ्गलहरू देखिएको छ। यही जङ्गलहरूमा चाहिँ यो वर्ष प्रशस्तै कटुस फलेको ले गर्दाखेरि हामी कटुस टिप्नको लागि यो जङ्गलमा पुगेका छौँ। कटुस टिप्न जाने क्रममा बाटोमै यो पेन टावर पर्ने भएकोले सानो छोराले पेन टावर हेर्ने रहर गरेको कारण हामी उकालो निस्किरहेको छौँ। छोरालाई पेन टावर घुम्ने र हेर्ने रहर पुरा गर्नको लागि छोरा पनि फुर्तिलो साथ उकालो निस्किरहेको छ। उसलाई यो हेर्नको लागि अत्यन्तै रहर लागेको कारणले ऊ आफ्नो खुसीले हिँड्दाखेरि अलि फुर्तिलो गरी हिँडिरहेको छ। हामी पेन टावर पुगिसकेपछि यसरी यो दृश्यहरू हेरिरहेका छौँ। यो पेन टावर भयो र पेन टावर सँगसँगै वरिपरिको दृश्यहरू यस्तो देखिएको छ। यो परतिरको जङ्गल भयो, यतातिर पनि कटुस फलेको चाहिँ छ, तर हामी यो जङ्गलपट्टि नगइकन अर्कोपट्टिको जङ्गलमा जानेछौँ। यो देखिएको जङ्गलमा चाहिँ हामी जाने छौँ। यतातिर पनि कटुस अलिक निकै नै फलेको छ। योभन्दा अगाडि पनि हामी गएका थियौँ र यो जङ्गलमा अलि बाकुलो कटुस फलेको कारणले गर्दा हामी यतातिर जानेछौँ। हामी कटुस खोज्न सुरु गरिसकेको छौँ। यसरी कटुस खोज्नुपर्ने हुन्छ जङ्गलमा। एक एक गरेर पत्करलाई पल्टाएर रुखबाट झरेको कटुसहरूलाई यसरी टिप्नुपर्ने हुन्छ। कान्छा छोरा चाहिँ जङ्गलमा पुगिसकेपछि यसरी झोलामाथि बसेर नै खाजा खान सुरु गर्यो र हामी चाहिँ कटुस बटुल्न सुरु गऱ्यौँ।
कान्छा के खानुभएको
खाजा खाने क्रममा ऊ चाहिँ यसरी अल्मलिएर बसिरहेको छ।
हो? खाजा खानुभयो? ल
म चाहिँ जङ्गलमा यसरी कटुस खोजिरहेको छु। यसरी पत्करहरूलाई पल्टाएर कटुस खोज्नुपर्ने हुन्छ। यसरी नै जङ्गलमा कटुस खोजिन्छ। यो चाहिँ ठुलो खाले कटुस हो। हामीले कटुस खोज्न गएको जङ्गल चाहिँ यस्तो दृश्य देखिन्छ। यति ठुलो घना जङ्गल छ। यो सबै रुखहरू कटुसको रुखहरू हो र यो चाहिँ यो सिजनमा पाकेर झर्ने गर्दछ र यही झरेको कटुसहरू चाहिँ हामी बटुलेर घर ल्याउने गर्छौँ। यो चाहिँ ठुलो खाले कटुस हो, सेतो रङको कटुस हो। मैले पत्करहरूबाट खोतलेर निकालेको कटुस यस्तो खालको कटुस हो। यो अलिक ठुलो प्रजातिको कटुस अलिक लेकतिर पाइने हुन्छ र अलि बेसीतिर चाहिँ अर्को कालो खालको कटुस सानो सानो पाउँछ भने यो लेखाली कटुस हो। यसरी हामीले कटुस सङ्कलन गर्दैछौँ। हामीले कटुस टिपेर फर्किने क्रममा पेन टावरभन्दा मुनि एउटा पोखरी रहेको छ। यो पोखरीमा चाहिँ सानो छोरा कान्छा छोरालाई चाहिँ रमाइलो होस् भन्ने हिसाबले पोखरी देखाउन लगेको थियौँ र यो पोखरी अलिक ठुलै छ, जङ्गलको बिचमा रहेकोले यो अलिक सुन्दर पनि देखिन्छ, राम्रै छ।
यता हेर्नु ल।
हामी चाहिँ कटुस टिपेर रमाइलो गरेर घर आइपुगेको छौँ र घरमा आइपुगेर हेर्दा कटुस हामीले यति सङ्कलन गरेको रहेछौँ। यसरी कटुस सङ्कलन गरेर यो सिजनमा खानु रमाइलो हुन्छ र यो मलाई चाहिँ मिठो पनि लाग्छ। यो राम्रै लाग्ने भएकोले गर्दा म बेला बेलामा कटुस टिप्नको लागि स्थानीय जङ्गलहरूमा जाने गरेको छु।